पानी परेको कारणले होला, विशेष गरेर सार्वजनिक सवारी साधनहरू कसले के भनिरहेको छ, कसले के गरिरहेको छ भन्ने कुरामा म ध्यान दिनुभन्दा मैले के गरिरहेको छु, मैले के गर्नुपर्छ भन्ने कुरामा म विशेष ध्यान दिएर हिँड्ने एउटा बटुवा हो।
यो जुन गाउँघरमा पाइने अर्ग्यानिक इस्कुस हो। अहिले मसँग दुई तिनवटा स्केलको बाँसुरी मात्र छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ आज बिहान पानी परिरहेको छ र
म नकारात्मक कुराको पछि र कसले के भनिरहेको छ र कसले के लेखिरहेको छ भन्ने कुरामा म वास्ता गर्दिनँ।
हेलो, गुड मर्निङ, नमस्ते। म तपाईँको असफल मिलन पल। आजको बिहान पनि थोरै भिडियो सुरु गरिरहेको छु रुमाईबाट र म बाहिर आज म्युजिक क्लासतिर पनि जान सकिनँ। बिहानै काठमाडौँमा पानी परिरहेको छ र तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यसरी काठमाडौँमा आज मौसम धुमिरहेको छ र पानी परिरहेको छ। आज रुममै म बिहान खानापिना बनाएर केही गृह कार्यहरू गरेर बाँसुरीहरू थोरै प्र्याक्टिस गरेर दिउँसोमा म बिजी हुन्छु, ड्युटीतिर जान्छु। आज रुमकै केही भ्लगहरू तपाईँले देखाउनेछु, हेर्दै गर्नुहोला। ल, आज बिहान पनि पानी परेर म बाहिर निस्किन सकिनँ। त्यस कारणले गर्दाखेरि आज विशेष म्युजिक क्लास जानुपर्ने थियो। म्युजिक क्लास म गइनँ बिहानको, अब दिउँसोमा चाहिँ जान्छु होला, दिउँसोको ड्युटी चाहिँ म जान्छु होला। आज बिहान पानी परिरहेको छ एकदमै, बाहिर हेर्ने हो भने मौसम एकदम धुमिएको छ, बर्खा हो, बर्खाको याममा पानी त परिहाल्छ। र रुममा गर्ने मैले केही एक्टिभिटिजहरू तपाईँलाई देखाइरहेको छु। आजको भिडियो त सुरु गरिसकेँ र बिहानको समय आज यसरी नै व्यतीत गर्ने परे साथी, किन भन्दाखेरि बाहिर निस्किने अवस्था अलिकति नाजुक रह्यो, पानी एकदमै परिरहेको छ। अब खानापिनाको सुरु भयो गाइज, खानापिना बिहान बनाउनु पर्यो। खानपिन बनाएर चाहिँ नि दिउँसो ड्युटी जानुपर्ने हुन्छ। अचेल आजकल मैले यो खालको नुन खान थालेको छु। यो नुन चाहिँ यस्तो हुन्छ, यो रोडे नुन हो, यो एकदमै राम्रो हुन्छ। आयोडिन नुन पनि राम्रो हो, तर विशेष गरेर यो रोडे नुन खाएर हप्तामा एक दुई पटक मात्र आयोडिन नुन खाइयो भने पनि राम्रो हुन्छ है स्वास्थ्यको लागि। र यसरी भाँडा पाक बसाइसकेको छ। अब भाँडामा टक्क दाल पकाउने, दाल पकाएर मिठो तरिकाले दिउँसो जाडोमा सुप, दालको सुप खाएर खानासँग खाएर दिउँसो त पक्कै पनि पानी रहन्छ होला, अनि बाहिर निस्किने हो। तपाईँ यसरी हेर्न सक्नुहुन्छ मैले राख्ने चाहिँ नि कोठाको काठमाडौँमा सङ्घर्ष हो, एउटा सङ्घर्ष गर्ने मान्छेको ठुलो महल त छ, अटाएर खानासाना पकाएर खाएर दिउँसोको काममा लाग्नुपर्ने हुन्छ। आज पनि म भर्खरै उठेको कारणले गर्दाखेरि ओछ्यान सोछ्यान मिलाएको छुइनँ। यसरी मेरो बाँसुरीहरू यहाँ राखेको हुन्छु। यहाँ करिबन धेरैवटा बाँसुरी अट्छ। अहिले मसँग दुई तिनवटा स्केलको बाँसुरी मात्र छ। यो बेलुका पनि बजाउँछु, बिहान पनि, दिउँसो पनि बजाउँछु। अहिले समय मिल्यो भने त्यो पनि बजाएर सुनाउँला है। कपडाहरू मिलाएको छैन वरिपरि। यसरी तपाईँ देख्न सक्नुहुन्छ आज बिहान पानी परिरहेको छ र रुमदेखि बाहिरतिर एकदमै धुमिएको तपाईँ देख्न सक्नुहुन्छ। र बर्खाको सिजन हो, बर्खामा पानी परि नै हाल्छ गाइज। र आज मैले तपाईँलाई जुन भनिसकेँ कि रुमबाट बाहिर निस्किने अवस्था छैन। बिहान निस्किनलाई म तमतारी अवस्था गरेको थिएँ, तर पानीले गर्दा निस्किन सकिनँ। यसरी तपाईँ थोरै देख्न सक्नुहुन्छ, किन भन्दाखेरि यहाँ घर एकदमै बाक्लो भएको कारण धेरै दृश्यहरू हामी देख्न सक्दैनौँ, थोरै थोरै दृश्यहरू मात्र हामी यसरी देख्न सक्नुहुन्छ। माथितिर आकाश हेर्ने हो भने पनि आकाश पनि एकदमै धुमिएको छ र यसरी हामी पानी परेको देख्न सक्छौँ। यसरी खाना अघि जुन रेडी गरेर खाना पाकिरहेको छ, यो खानाभन्दा पनि यसमा दाल पकाइरहेका छौँ र यता पर पानी उम्लिरहेको छ। विशेष गरेर हामी भाँडामा खाना पकाउँछौँ, माटाका भाँडामा। आज दाल चाहिँ कुकरमा पकाइरहेका छौँ। यसरी अब खानपिन रेडी हुँदैछ। खानपिन रेडी गर्दै केही कामहरू गर्दै बिहानको मेरो आजको समय बित्छ गाइज। तपाईँ भिडियो हेर्दै गर्नु। यसरी जुन चनालाई पनि हामी चाहिँ उमारेर पकाएर खाने गरेका छौँ। चना खानु पनि स्वास्थ्यको लागि एकदम राम्रो हो। विशेष गरेर हामीले नर्मल खालको खानाहरू हामी धेरै खान्छौँ र यो जुन गाउँघरमा पाइने अर्ग्यानिक इस्कुस हो। विशेष गरेर हामीले सादा जीवन उच्च विचार राखियो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ। विभिन्न प्रकारको बजारमा पाइने ड्राई जुन रेडी भएर बसेको फास्टफुडहरू, ड्राई फुडहरू हामीले खायौँ भने स्वास्थ्यले धेरै असर पर्ने गरेको हामी देख्न पाउँछौँ र सुन्नमा आउँछ। हस्पिटल गइयो भने हस्पिटलभरि मान्छेको जुन बिमारीले हस्पिटल भरिएको देख्न सक्छौँ। त्यसो हुँदा अहिले उपचार पनि राम्रो भइरहेको जस्तो लाग्दैन हस्पिटलमा गइयो भने। र यसरी खाना अब दाल पाक्यो, अब खाना पकाउन बाँकी छ। आजको समय बिहान यसरी नै बित्छ गाइज मेरो।
ओके गाइज, आज बिहानै पानी परिरहेको छ र थोरै मैले अघि पनि तपाईँलाई जानकारी गराएको थिएँ। आज बिहान जहाँ म म्युजिक क्लासतिर जानुपर्ने थियो तर पानीले गर्दाखेरि म्युजिक क्लासमा जान सकिनँ, त्यसले गर्दाखेरि रुममै बसेँ भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ। र रुममा बस्न पनि अलिकति झ्याउ हुँदो रहेछ, बिहानभरि अल्छी लाग्दो रहेछ। त्यसले खानासाना बनाएर खानपिन बनाएर दिउँसो बाहिर निस्किन सकिन्छ सकिन्न भनेर म अलिकति बाहिरतिर निस्किरहेको छु। तर पानी भने परिरहेको रहेछ र यो आज दिनैभरि पानी पर्ला कि जस्तो हामी देख्न सक्छौँ। जुन आकाशतिर हेर्ने हो भने बादल एकदमै लागिरहेको छ र म यसरी बर्खा लाग्यो, बर्खामा अब छाता त नियमित चाहिन्छ, छाता ओढेर म बाहिर निस्किरहेको छु। आज रुममै बसेर केही गृह कार्यहरू गरेर मैले गर्ने कामहरू गरेर रुममै बसौँ कि जस्तो लागेको थियो, तर रुममा केही खानासाना मात्र पकाएँ। खानासाना पकाएर केही लेख्ने कामहरू अर्थात् सानोतिनो कामहरू गरेर म बाहिरको दृश्य झरीमा पानीमा घुम्नलाई पनि निकै रमाइलो हुन्छ है गाइज। र के छ चलपल भनेर निस्किरहेको छु। तपाईँले म थोरै भए पनि आजको जुन यो भिडियोलाई कैद गरेर तपाईँले देखाउन मन लाग्यो, तपाईँ देख्न सक्नुहुन्छ। पानी नै भए पनि मानिसहरू आफ्नो व्यस्तताको कारण आफ्नो काममा लागिरहेको हामी देख्न सक्छौँ र बाहिरको अवस्था यसरी देख्न सकिन्छ है। पसलहरू आज खुलिसकेको छ, किन भन्दाखेरि 8 बजिसक्यो र यसरी रहेछ बाहिर। आज दिउँसोलाई निहाल्ने हो भने, आकाशलाई निहाल्ने हो भने पानी एकदमै परेको छ, कुहिरो एकदम देखिएको छ आकाशमा चाहिँ हामी कुहिरो देख्न सक्छौँ। र निस्केर हेर्ने भनेको चाहिँ रिङ रोडतिरै हो। रिङ रोडमा त जति बेला अस्तव्यस्त हुन्छ नि, गाडीहरू आफ्नो आफ्नो गन्तव्यतिर लागिरहेको हामी देख्न सक्छौँ। र विशेष गरेर रिङ रोडको गाडीहरू कुदिरहन्छ, आफ्नो सवारी साधन अथवा सार्वजनिक यातायात लगायत आफ्नो व्यक्तिगत सवारी साधनहरू कुदिरहेको देख्न सक्छौँ। किन भन्दाखेरि घाम होस् पानी होस् जेसुकै होस्, हामीले आफ्नो कामलाई चाहिँ ध्यानमा राखी आफ्नो कामलाई आफ्नो कर्तव्यलाई पुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबैजना आफ्नो गन्तव्यतिर आफ्नो आफ्नो कामतिर लागिरहेको हामी यसरी देख्न सक्छौँ। बर्खाको समयमा पानी त पर्छ नै, तर एकदमै रमाइलो हुन्छ कि पानी परेको बेला जुन गाउँघरतिरको सम्झनाहरू अत्याधिक आउँछ। गाउँघरमा घाँस काट्न गएको, गोठालो गएको, अनि खेतबारीमा लेक बेसीमा आलु खन्न गएको, आलु मकै गोड्न गएको जुन सम्झनाहरू ताजै छ। हिउँदो भन्यौँ बर्खा भन्यौँ, यसरी नै समय बित्छ गाइस। अत्यन्तै राम्रो पानी परेको बेला अत्यन्तै शीतल, जुन बोट बिरुवालाई पनि एकदमै पानीको आवश्यक पर्छ नै र यति बेला जुन पानीको पूर्ति भइरहेको हामी देख्न सक्छौँ। बोट बिरुवाहरू हरियो हरियाली यसरी हामी देख्न सक्छौँ र अत्यन्तै सुन्दर दृश्य आज हामी देख्न सक्छौँ। रिङ रोडमा आज त्यति धेरै सवारी साधनहरू चाहिँ हामी देखिरहेको छैनौँ, किन भन्दाखेरि पानी परेको कारणले होला। विशेष गरेर सार्वजनिक सवारी साधनहरू बसहरू कुदिरहेको हामी देख्न सक्छौँ, तर व्यक्तिगत सवारी साधनहरू भने त्यति बाक्लो हामी देख्न सक्दैनौँ। आज पानी परेको कारणले हुनसक्छ, पानीमा भिजी भिजी निस्किनलाई पनि गाह्रो हुन्छ। तैपनि त्यति धेरै नभए पनि केही मात्रामा चाहिँ फेरि गाडीहरू कुदेको हामी देख्न सक्छौँ र पानी परिरहेको छ। अत्यन्तै सुन्दर मौसम छ, अत्यन्तै सुन्दर मौसम छ। जबकि म प्रकृतिसँग एकदमै रमाउने मान्छे, एकदमै मलाई सुन्दर लाग्छ प्रकृति, यसै पनि राम्रो हुन्छ उसै पनि राम्रो, यसरी हामी देख्न सक्छौँ। फुलहरू बोट बिरुवाहरू रमाइरहेका छन्, पानी परिरहेको छ, बर्खामा झिमझिम पानी परिरहेको छ। यति बेला सबैलाई आनन्द शीतल भएको महसुस हामी गर्न सक्छौँ भने बोट बिरुवाहरू पनि हरियो जुन पानीको स्पर्शसँगै नाचिरहेको जस्तो, खेलिरहेको जस्तो, रमाइरहेको जस्तो आफ्नै ठाउँमा हामी यसरी देख्न सक्छौँ। र यी गाडीहरू धेरै धेरै टाढा टाढा जानको लागि यो सानो सानो माइक्रो बसहरू यसरी यहाँ बसेको हामी देख्न सक्छौँ। परेको बेला हामी विभिन्न स्थानमा गइरहेको गाडीहरू त हामी यसरी देख्न सक्छौँ। अब हिँड्नको लागि पानीले गर्दाखेरि यसरी एकछिन यात्रुहरू पर्खेको हो र यसरी चाहिँ हामीले जुन सवारी साधनहरू हामी देख्न सक्छौँ। र पानी नभनिकन हामीले आफ्नो जुन गन्तव्यसम्म पुग्नको लागि यात्रा गर्नु पर्यो, यात्रा तय गर्नै पर्यो र यसरी हिँड्नै पर्ने हुन्छ। र यस कारणले गर्दाखेरि हामीले घाम होस् पानी होस्, घाम पानी नभनिकन जीवनयापन गर्नको लागि विभिन्न ठाउँमा प्रस्थान गर्नै पर्यो। पानी आज दिउँसोमा पनि पानी रहला जस्तो हामी देख्न सक्दैनौँ, किन भन्दाखेरि आकाशलाई हेरिरहँदाखेरि पनि हामीले यो जुन बादलहरू मडारिरहेको देख्न सक्छौँ। यस कारणले आज बिहानदेखि पानी परेको, सायदै आज दिनभरि नै पानी पर्छ जस्तो सम्भावना प्रबल छ। र यसरी छाता ओढेर म त्यही एकछिन बाहिर घुमघामको लागि निस्किएको छु। तपाईँ देख्न सक्नुहुन्छ। पुलमाथि बेलुका भएपछि अथवा बिहान जुनसुकै समयमा पनि हामी यहाँदेखि त्यही दृश्य अवलोकन गर्नको लागि यसरी माथितिर देख्न सक्छौँ। एकदम रमाइलो छ। तर आज पानीले गर्दाखेरि यहाँ कोही पनि नरहेको अथवा पुलमाथि चाहिँ आवत जावत नभएको हामी देख्न सक्छौँ भने पानीले पुलमुनितिर पनि मानिसहरू यसरी बसिरहेको हामी देख्न सक्छौँ। भने यहाँनिर हाम्रा व्यापारी बा सधैँ व्यापार गरेर उहाँ आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। ढाँटेर चोरेर खानुभन्दा व्यापार गर्नु राम्रो हो। उहाँले यसरी पानीमा भए पनि आज बिहानै आफ्नो व्यापार सुरु गर्नुभएको छ। र अब म फर्किन्छु। थोरै घुमियो डुलियो, यसरी चाहिँ आजको बिहानको दृश्य अवलोकन गर्न सकिन्छ गाइज। आज बिहानको समय पनि यसरी व्यतीत भयो गाइज। र विशेष म अब रुम छेउछाउतिर आइपुगेको छु। विशेष गरेर मैले देखाउन दृश्य खोजेको दृश्यहरू आज विशेष गरेर मौसमको कस्तो छ भन्ने कुराहरू हामी बुझ्यो र बाहिर निस्केर हावापानी वातावरण कस्तो छ भन्ने कुराहरू हामीले देखियो। र केही छिन मसँगै तपाईँ पनि घुम्नुहोला, डुल्नुहोला, रुमैमा बसेर आजको दृश्य अवलोकन गर्नुहोला अनि मनलाई शान्त बनाउनुहोला, आनन्द बनाउनुहोला। किन भन्दाखेरि हामीले धेरै धेरै खुसी हुनको लागि हरेक कुरा, हरेक रेस्टुरेन्टमा, हरेक होटलमा, हरेक विभिन्न ठाउँमा गएर खुसी हुनुपर्छ भन्ने छैन। सानो सानो कुरामा हामीले खुसी हुन सिकियो भने, सानो सानो कुरामा हामीले चाहिँ खुसी भएर जिउन सिक्यो भने आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि अवश्य पनि राम्रो हुनेछ र स्वस्थ जीवन, खुसी जीवन हामीले जिउन सकिनेछ। र आजको बिहानीको समय यसरी नै मैले व्यतीत गरेँ र विशेष मैले अघि तपाईँले जानकारी गराएअनुसार म्युजिक क्लासतिर नगइकन आज रुममै मात्र बस्छु भनेको थिएँ र म बाहिर पनि निस्किन मन लाग्यो। बाहिर पानी परिरहेको छ। पानी आज बर्खाको समय हो, बर्खामा पानी पर्नु स्वाभाविक हो र मौसम त्यस्तै हो, मौसम परिवर्तन भइ नै रहन्छ। कति बेला पानी पर्छ, कति बेला घाम लागिदिन्छ, त्यो थाहा हुन्न। र विशेष गरेर आजको बिहानी, आजको समय यसरी नै व्यतीत भयो। आजको न्यू भिडियो, न्यू डे यसरी नै सुरुवात भएको छ मेरो। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरेर धेरै धेरै सम्झेको छु। भिडियोलाई हेरिसकेपछि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र सकारात्मक सधैँ हुनुहोला। तपाईँले जुन जुन भिडियो हेर्नुहुन्छ, तपाईँले जे जे भन्नुहुन्छ, म नकारात्मक कुराको पछि र कसले के भनिरहेको छ र कसले के लेखिरहेको छ भन्ने कुरामा म वास्ता गर्दिनँ। म आफ्नो बाटोमा एकोहोरो हिँड्ने एउटा यात्री हो, बटुवा हो। त्यो कारणले गर्दाखेरि म सकारात्मक कुराको पछि हुन्छु, सकारात्मक कुराको पछाडि लाग्छु। कसले के भन्दैछ मलाई, कसले के भनिरहेको छ, कसले के गरिरहेको छ भन्ने कुरामा म ध्यान दिनुभन्दा मैले के गरिरहेको छु, मैले के गर्नुपर्छ भन्ने कुरामा म विशेष ध्यान दिएर हिँड्ने एउटा बटुवा हो, यात्री हो। म आफैमा सजग भएर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म पाइला पाइलामा हरेक कुरामा सजग भइरहेको हुन्छु, जसकारण नै म अहिले यो ठाउँसम्म भएको हो। तर सफल हुनु नहुनु आफ्नो ठाउँमा छ। सफल हुनको लागि यात्रा तय नै गर्नुपर्छ र धेरै कुराहरू भन्नुभन्दा पनि भिडियो तपाईँले हेरिसकेपछि मैले भनिसकेँ, सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै सम्झेको छु। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।